प्रभु भोजको हामी मेजमा हामीहरू आउँदै गर्दाखेरि है, हामी सबैजनालाई थाहा छ कि प्रभुले साँच्चै नै हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुराहरू। अनि उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले गरेर उहाँले आफ्नो बलिदान, आफ्नो शरीरलाई है, आफ्नो जीवनलाई उहाँले बलिदान स्वरूप हाम्रो लागि दिनुभयो। र हुन्छ, हामी ब्याक टु हामी वचनमा हामी फर्केर हामी आउँदैछौँ। पहिलो कोरिन्थी 11को हामीले 23बाट हामीले 32सम्म हामीले पढ्दै थियौँ। र प्रभुले भन्नुभएको कुरालाई आज है हामीहरू सम्झना गर्दैछौँ है। प्रभुले नै भन्दै गर्नुभएको कुरालाई हो नि त पावलले यो कुराहरू प्रभुले यसरी भन्दै हुनुहुन्छ, सम्झना गर है, अक्सर गर्ने गर भनेर है। अनि the idea of family reunion, जुन यो अन्तिम दिनमा लास्ट डेमा है, अब भनौँ न सेवकाईको अन्तिम अन्तिम त्यो पलहरूमा, त्यहाँबाट उता प्रभुको सेवकाई नै छैन। त्यहाँबाट त के छ, त्यो रात प्रभु भोज लिइसके पछाडि त्यहाँबाट गेत्समनी बगैँचामा जानुभएको कुराहरू, अनि बगैँचामा प्रभुलाई पक्रिनु भएको कुराहरू, त्यहाँबाट उताको सेवकाई छैन। र यो चाहिँ अन्तिम पटक परिवारसँग बसेर अनि प्रभुले प्रभु भोजमा आफ्नो चेलाहरूलाई संलग्न गराउँदै हुनुहुन्छ। As Jesus is reclining together with 12 disciple, 12जना चेलाहरूलाई राखेर चाहिँ एकदमै उहाँले यो कुराहरू गर्दै हुनुहुन्छ। र जुन कुराहरू हामी अहिले जुन फ्यामिली रियुनियन भन्ने अहिले अब जे भयो भने मलाई क्रिसमसहरू मनपर्छ है, अनि मान्छेहरू आइपुग्थ्यो। अरू वर्ष केही पनि वास्ता गरेन भने पनि चाडबाडमा चाहिँ आइपुग्थ्यो। तर हामीले चाडबाड चाहिँ राम्रोसँगले बाइबलमा हेऱ्यो भने पनि सबै चाडबाडहरूमा मान्छेहरू इजरायल फर्केर आउनु पर्थ्यो, यरुसलेम फर्केर आउनु पर्थ्यो। उनीहरू सबैजना फर्केर किन आउनु पर्थ्यो भन्दै गर्दाखेरि चाहिँ प्रभुलाई सम्झना गर्दै, परमेश्वरलाई सम्झना गर्दै उनीहरू इजरायलमै आउनु पर्थ्यो। सातवटा चाडहरूमध्येमा त तीनवटा चाडहरूमा त इजरायलीहरू जुनै ठाउँमा भए पनि उनीहरू यरुसलेममा आउनु पर्थ्यो। अनि पासोभर निस्तार चाडहरूमा उनीहरूको के हुन्थ्यो त, घुइँचो हुन्थ्यो। र यो जुन प्रभु भोजको अवस्था छ, यो निस्तार चाडमा हुँदै गरेको यो चाड भइरहेको छ है। सबै मान्छेहरू फर्केर कहाँ आउँदैछ? यरुसलेममा आउँदैछ। परिवार रियुनियन भन्ने कुराहरू है हामीले त्यस्तो साह्रो लिँदैन। यो अक्टोबरको यो फर्स्ट यो सेकेन्ड सेप्टेम्बर सेकेन्ड मन्डे होला होइन, thanks giving अक्टोबरको, सबैजना मान्छेले कस्तो सेलिब्रेट गर्छ। अब हामीलाई त्यस्तो साह्रो, हामी त त्यस्तो साह्रो गर्दैन भन्दा नि हामीले गर्छ नि है, कतिजनाले गर्छन्। तर कतिजनाले अमेरिकनहरूले, केनेडियनहरूले चाहिँ ठुलो तरिकाले लिन्छ, कहाँ कहाँबाट परिवारहरू आउँछ अनि उनीहरूले आफ्नो टेबलमा सबै नानीहरू राखेर परिवार दाजुभाइ बसेर दिदीबहिनी बसेर उनीहरूले खानाहरू खान्छ उनीहरूले। अनि त्यस्तै नै गरेर यो सबै चाडबाडहरू चाहिँ कस्तो थियो त, एक समयमा सबै परिवारलाई, टाढो भएको परिवारलाई नजिक ल्याउने, अनि त्यहाँबाट के गर्ने त, त्यहाँबाट प्रायः जस्तो मान्छेहरूले 75% चाहिँ उनीहरूको नाच्ने गाउने खानाहरू खाने होइन, अनि 25% जस्तो उनीहरूको खानाहरू खाने, तर 75% जस्तो उनीहरूको अरू कुराहरू गर्ने, एकदमै रमाइलो गर्ने, हाँसी मजाक गर्ने, त्यस्तो कुराहरू गर्ने गर्थे अरे। अनि अहिले पनि हाम्रो त त्यस्तो छैन कल्चरहरू, तर केनेडियन्सहरूले, अमेरिकनहरूले त्यो कुराहरू गर्छ उनीहरूले होइन, they come together, कता कता भएको परिवारहरू पनि उनीहरू आउँछ, उनीहरूले प्लानिङ गर्छ यो क्रिसमसमा चाहिँ हामीहरू यो सिटीमा आउँदैछ है, फल्ना दाजुकोमा, फल्ना बहिनीकोमा, फल्ना दिदीकोमा, फल्ना छोराकोमा हामी आउँदैछ है, सबैजना आमा बाउलाई त्यहाँ लिएर आउनु, हामी पनि त्यहाँ आउँछौँ भने उनीहरू के गर्छ, उनीहरूको ग्यादरिङहरू हुन्छ। अनि यो चाडबाडको पासोभर निस्तार चाडमा नि के छ त, सबै परिवारहरू के हुँदैछ, एक ठाउँ भेला हुँदैछ। अनि प्रभुको अहिले हामीलाई जुन यो चाडबाडमा परिवार भेला हुने कुराहरू हिजोअस्ति सुरु भएको जस्तो लाग्छ होइन, एक दुई वर्ष अगाडि सुरु भएको जस्तो लाग्छ, तर होइन, धेरै अगाडि बाइबलमा नै हामी पाउँछौँ है। बाइबलको समयबाट नि प्रभु येशूले पनि त्यो कुराहरू गर्दै हुनुहुन्थ्यो कि सबै आफ्नो परिवारलाई, आफ्नो 12जना चेलालाई लिएर चाहिँ उहाँले त्यो कुराहरू गर्दै हुनुहुन्थ्यो। टेबलमा ल्याउँदै थियो नि त होइन, टेबलमा प्रभुको अगाडिको मेजमा लिएर आउँदै थियो। तपाईँलाई थाहा छ टेबलले एकदमै, मैले एक समय मैले भनेको पनि थिएँ, टेबलले एकदमै ठुलो भूमिका खेल्छ घरमा। जस्तै सुकै जे होस्, मान्छेले जस्तो सुकै राम्रो घर मजाले डेकोरेट गरे तापनि घरमा खानको लागि टेबल छैन भने कस्तो देख्छ होला, कस्तो सुन्छ पनि होइन। खाना खाने बेलामा सबैजना भुइँमा बसेर खाँदैछ अरे भने ठुल्ठुलो घरमा पनि म पुगेको छु, खानै खाँदैन तर पनि टेबल चाहिँ कस्तो हुन्छ, खतरा टेबल हुन्छ घरमा, खाना खाँदैन त्यसमा तर पनि टेबल चाहिँ हुन्छ। किन भन्दै गर्दाखेरि टेबलले चाहिँ के गर्छ त, हामी सबैजनालाई जुन टेबलमा हामी बसेर खाना खान्छौँ त्यसले हामीलाई के लिएर आउँछ, एउटा सेन्स अफ फ्यामिली। हामी सबैजना परिवार हौँ है, जतिजना हामी टेबलमा बसेर खाँदैछौँ हामीहरू सबैजना हामी परिवार हौँ भनेर है। अझ हामी प्रभुको मेजमा आउँदै गर्दाखेरि, उहाँको टेबलमा आउँदै गर्दाखेरि पनि हामीले थाहा गर्नु पर्यो हामी सबैजना चाहिँ के हो त, हामीहरू परिवारहरू हामीहरू। अनि टेबलले के पनि अर्को कुरा के पनि ल्याउँछ भन्दै गर्दाखेरि चाहिँ जब खाना खान हामी बस्छौँ, हामी we share love, हाम्रो बिचको प्रेमलाई हामी सेयर गर्छौँ, we share happiness है, हाम्रो खुसीलाई होइन, स्ट्रेन्थ, हामी एकअर्कालाई हामी बलियो पार्छौँ, हामीहरू एकअर्कालाई हामी कनेक्ट गर्छौँ, हामी एकअर्कासँग हामी जोडिन्छौँ, इन्टिमेसी आउँछ टेबलले, एकअर्कासँग घनिष्ठतालाई लिएर आउँछ। एक हाम्रो परिवारमा के लिएर आउँछ टेबलले, युनिटीलाई लिएर आउँछ, एकतालाई लिएर आउँछ। त्यही भएर जहिले पनि हामी टेबलमा बस्नु छोड्नु हुँदैन है। त्यही भएर टेबलमा हामी आउनु छोड्नु हुँदैन। परिवारहरू टेबलमा सँगै श्रीमान श्रीमती सँगै बसेर खानु पर्यो है। नानीहरूले सब वर्ष सक्यो भने नानीहरू सबैजना राखेर हामीले सँगै खानुपर्छ हामीहरू। त्यो भयो भने के हुन्छ, हामीलाई टेबलले जोड्छ, हामीलाई युनिटीलाई लिएर आउँछ। डिभाइडेड कस्तो देखिन्छ, श्रीमान श्रीमती नै सँगै खाँदैन, नानीहरू पनि सँगै खाँदैन भने चाहिँ कन्फर्म डिभिजन छ त्यहाँनिर, एकता छैन भन्ने कुरालाई देख्छ। त्यही भएर हामीहरू जे भए पनि हाम्रो कोसिस त्यो हुनुपर्छ टुगेदर सबै कुराहरू। किन भन्दै गर्दा टेबलले हामीलाई जोड्छ, हामीलाई हाम्रो बिचको प्रेमलाई ताजा बनाउँछ है, हाम्रो बिचको जुन खुसी छ, आनन्द छ, त्यो कुरालाई बढाएर लिएर जान्छ टेबलले है। हाम्रो कामको व्यस्तताले गर्दा कति ताल हामी भ्याउँदैनौँ, तर जहिले पनि हामीले त्यही भएर thanks गिभिङहरू आउँछ नि होइन, thanks giving किन राखिदिएको भन्दाखेरि सबैजनाले डिनर खाओस्, सबैजनाहरू मिलेर भने छुट्टी पनि दियो अब हो, अनि आएर सबैजना बसेर आएर खाना खाओस् भनेर। अनि कतिपटक हामीले त्यो कुराहरू याद गर्नुपर्छ। Dear husband and wife sit together, eat together, श्रीमान श्रीमती सँगै बसेर खाएको एकदमै राम्रो कुराहरू, माया बढ्छ, प्रेम बढ्छ, परिवार सबैजना हामीहरू बसेर खानुपर्छ है। अनि यो विशेष हामी अहिले बाइबलमा हामी हेर्दै गर्दाखेरि चाहिँ मान्छेले यस्तो तरिकाले दोहोरा कुराहरूको उनीहरूको बिचमा के के थियो त, उनीहरूको बुझाइहरू थियो। अनि कतिजनाले चाहिँ यहाँ हामी अहिले यहाँ हामीले 23बाट त पढ्यो, अलि माथि हामी पढ्दै गर्दा उनीहरूले त कतिजना मान्छेहरू त आएर खाएर आफै मात्रै अघायो, त्यहाँबाट कतिजना मातिरहेको छ, कतिजना एकदमै भोकै छ, कतिजना एकदमै पुरा अघाएको छ, कतिजनालाई औखाइ पोखाइ छ। त्यस्तो तरिका के भयो त, ऱ्यान्डम तरिकाले। अनि जब हामी बाइबलमा हामी हेर्छौँ अनि एउटा चाहिँ के भन्छ त, यहुदाको पुस्तक हामी 1:12 हेऱ्यो भने त्यहाँनिर के भनेको छ, लभ फिस्ट भनेको छ, प्रीतिभोज भनेको छ। प्रीतिभोजमा चाहिँ के गर्छ त मान्छेहरू, सबैजना पोटलक जस्तो सबैजना मान्छेले पोटलक लिएर आउँछ नि। हामीले एनिभर्सरीमा हामी त्यस्तो गर्छौँ, क्रिसमसमा हामी त्यस्तो गरेर आउँछ, सबैजनाले आफ्नो खानाहरू लिएर आउँछ। अनि यो प्रीतिभोज चाहिँ यहुदा 1:12 जुड 1:12 मेन्सन गर्दै गरेको चाहिँ है। कतिजना मान्छेहरू धनी धनी मान्छेले अरूलाई खानाहरूमा बोलाउने, निम्तो दिने, गरिबहरूलाई, निरीहरूलाई, अभाव भएको मान्छेहरूलाई, जसको घर छैन, जसको परिवारहरू छैन, उनीहरूलाई बोलाएर खानाहरू खुवाउने प्रीतिभोज भन्दै गरेको थियो। अनि हामी पहिला खुब यो कुराहरू हामीहरू नेपालमा हुँदाखेरि हामीले गर्थे, हामी प्रीतिभोज त भन्दैन, हामीले प्रेमभोज भनेर भन्थ्यौँ, लभ फिस्ट। अनि सबैजना बसेर खानाहरू खाने कामहरू हामी गर्थ्यौँ। तर प्रभु भोज र प्रेम भोजमा चाहिँ के छ त, प्रीतिभोजमा फरक छ। प्रीतिभोजमा चाहिँ मान्छेले के को लागि उनीहरूले गर्दैछ त, एकदमै खानपिनको लागि उनीहरू अगाडि बढ्छ, उनीहरू पेटभरि खानुपर्ने, उनीहरू अगाउनु पर्ने र उनीहरू त्यो प्रीतिभोजमा आउँदै गर्दा उनीहरूले उनीहरूको परिवारलाई पनि खानेकुराहरू लिएर जाने, ताकि हामीलाई पनि भयो, मेरो रल परिवारलाई पनि होस् भनेर बोकेर लिएर जाने। प्रीतिभोज, लभ फिस्ट चाहिँ मोर लाइक हाम्रो शरीरको लागि। र उनीहरूले प्रभु भोजमा उनीहरू आउँदै गर्दाखेरि पनि उनीहरूले कतिपल्ट त्यस्तो कुरा नै गर्न थाल्यो, उनीहरूले अगाउनुको लागि गर्न थाल्यो उनीहरूले है। कतिजना मान्छे के छ, अब एकदमै मातेर अब ऊ भइरहेको छ, गाह्रो अवस्थामा छ, कतिजना मान्छे भोकै छ, कतिजना एकदमै खाएकै छैन, कतिजनाले खाएर अघाएर अझै पनि खाँदैछ भने के भयो त्यो? त्यसको अर्थ रहेन। र प्रभु भोजमा आउँदै गर्दाखेरि चाहिँ अनि वचनले त्यो कुराहरू बुझ्नु पर्यो हामीले है। हामी प्रीति भोजमा हामी छैनौँ, हामी प्रभु भोजमा हामी छौँ। प्रभु भोजमा हामी आउँदै गर्दाखेरि चाहिँ के गर्छ त? प्रभु भोजले हामीलाई प्रायः जस्तो चाहिँ अर्ली चर्चको मान्छेले, त्यो प्राचीन मण्डलीहरूले उनीहरूले के गर्थे, उनीहरूले अपर्च्युनिटीको रूपमा एउटा यो हाम्रो लागि मौका हो, एकदमै spiritual physical fellowship with one another, एकअर्कासँग आत्मिक एकदमै शारीरिक मान्छेसँग भेटघाट गर्दै गर्ने के हो हाम्रो लागि, एउटा हाम्रो लागि हो ठुलो सुनौलो मौका हो भनेर उनीहरूले गर्थ्यो। अनि उनीहरूले के गर्थ्यो भन्दै गर्दाखेरि चाहिँ रिकन्सिलेसन, परमेश्वरसँग जोडिने कुराहरूमा उनीहरूले जोड दिन्थ्यो है। प्रभु भोजको मेजमा coming to the table as we recline with the Lord, प्रभुसँग हामीहरू आउँदै गर्दाखेरि उनीहरूले के सोच्थ्यो, उनीहरूले हाम्रो रिकन्सिलेसन हुनु पर्यो, हामी चाहिँ के गर्नु पर्यो, परमेश्वरसँग हामी जोडिनु पर्यो। अनि त्यहाँबाट with God and reconnect with community, हाम्रो मण्डलीको मान्छेहरूसँग हामी के गर्नु पर्यो, हामी जोडिनु पर्यो भनेर उनीहरूले जहिले पनि कम्युनियन चाहिँ एकअर्कासँग उ गर्नुको लागि उनीहरूले गर्थ्यो है। एकदमै रिकन्सिलेसन, मान्छेहरूसँग पनि परमेश्वरसँग नि जोडिनुको लागि, गाँसिनुको लागि चाहिँ उनीहरूले त्यो कुराहरू गर्थे। विशेष गरेर परमेश्वरसँग जोडिनुपर्छ भन्ने कुरालाई उनीहरूले बढी ध्यानमा राखेर उनीहरूले गर्ने गर्थ्यो। अहिले हाम्रो लागि त्यस्तो तरिकाले हामीले कतिवटा चर्चमा नहोला, तर हामीले चाहिँ कसरी लिनुपर्छ भन्ने गर्दाखेरि चाहिँ है, it's not about हाम्रो शरीरको लागि होइन, तर हामी चाहिँ परमेश्वरसँग जोडिनुपर्छ है, र हामी एकअर्कासँग जोडिनुपर्छ भन्ने कुरालाई चाहिँ देखाउँछ। र प्रीति भोजले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थी पूर्तिको लागि गर्यो, तर प्रेम भोजले चाहिँ हामीलाई के गर्दैछ त, हामी परमेश्वरसँग जोडिनु पर्यो र हाम्रो मण्डलीको मान्छेसँग, हाम्रो कम्युनिटीसँग, हाम्रो मान्छेसँग चाहिँ के गर्नु पर्यो, हामी जोडिनुपर्छ भन्ने कुरालाई के गर्छ, त्यो अर्थलाई बाहिर लिएर आउँछ। अनि हामी प्रभु भोजमा आउँदै गर्दाखेरि खालि परमेश्वर मात्रै भनेर आउनु हुँदैन, परमेश्वरसँग मात्रै म ठिक हुनुपर्छ भनेर आउनु हुँदैन, मान्छेहरूसँग ठिक हुनुपर्छ, हामीहरू परमेश्वरसँग ठिक हुनुपर्छ। रिकन्सिलेसन, परमेश्वरसँग जोडिनु पर्यो अनि मानिसहरूसँग हामी जोडिनुपर्छ भनेर हामीले त्यसरी सोचेर आउनुपर्छ है। Lord Supper is indication of a family है, एउटा परिवारको ले के जनाउँछ भन्ने गर्दा प्रभु भोजले हामी चाहिँ एउटा परिवार हौँ अनि युनिटी र एकतामा छौँ भन्ने कुरा। That's why we eat together है। त्यही भएको कारणले गरेर प्रभु भोजमा आउँदै गर्दा हामीहरू सबैजना हामी आउँछौँ है। हामी यहाँनिर एउटा परिवारलाई चाहिँ तपाईँ आज आइतबार प्रभु भोजमा आउनुहोस् है, अनि तपाईँ चाहिँ पर्सिको दिन तपाईँ भोलि आउनुहोस्, तपाईँ मन्डे ट्युसडे अर्को परिवारलाई हामी भन्दैन। हामी we come together, किन हामी सँगै आउँछौँ भन्दै गर्दाखेरि चाहिँ हामीहरू परिवार हामीहरू भेला हुँदै गर्दाखेरि हामी सँगै खान्छौँ। त्यस्तै गरेर प्रभु भोजमा आउँदै गर्दाखेरि पनि एउटा एकतालाई लिएर आउँछ, परिवारलाई लिएर आउँछ। परिवार हो हामीहरू र हामीहरू एकदमै एकतामा हामी बस्नु पर्यो भन्ने कुरालाई लिएर आउँदछ है। तर प्रीतिभोजमा के हुन्थ्यो, लभ फिस्टमा के हुन्थ्यो, उनीहरूले ऱ्यान्डमली गर्थ्यो। उनीहरूले ए जे पाए त्यही उनीहरूले जहिले भने तैँले खाएर उनीहरूको स्वार्थी पूर्तिको लागि, शरीरको लागि उनीहरूले गर्ने गर्थ्यो। अनि उनीहरू डिभाइडेड भएर आउँथ्यो, उनीहरू एकता भएर आउँथेन, एक भएर आउँथेन। प्रभुको उनीहरू खाँदा उनीहरूको टेबलमा आउँदै गर्दा, खानेकुरामा आउँदै गर्दाखेरि चाहिँ उनीहरू डिभाइडेड भएर आउँथ्यो, उनीहरूको बिचमा एकता हुन्थेन। तर प्रभु भोजमा आउँदै गर्दाखेरि चाहिँ हामीले याद गर्नुपर्छ, we are not divided, हामीहरू we are United, हामीहरू एकीकृत परमेश्वरले हामीलाई गर्नुभएको छ, येशू प्रभुले हामीलाई एक गर्नुभएको छ र हामी एउटा परिवार हो भनेर चाहिँ हामीले त्यो सोचेर हामी आउनुपर्छ। ए फल्ना ढेस्काना म जान्दिनँ भनेर भएन, तर हामी मण्डलीमा आउँदै गर्दाखेरि हामी एउटा परिवार हौँ भनेर हामी आउनुपर्छ। र अलिकति यो गोलमाल तरिकाले मान्छेले बुझेको कारणले गरेर ए त्यो समयमा नि के गर्यो, कोरिन्थीको मण्डलीमा त्यो कुरा भइरहेको थियो, मान्छेले जे पाए त्यो कुरा गरिरहेको थियो, ए खानेले खाइरहेको छ है, मातिने मातिरहेको छ, कोहीले खानै पाएको छैन, यो सबै कुराहरू भइरहेको थियो ऱ्यान्डम तरिकाले। तर प्रभु भोज चाहिँ के हुन्छ त, it runs much deeper, एकदमै इटिङ र ड्रिङ्किङ भन्ने कुरा होइन, खाने र पिउने कुराहरू होइन, तर it runs deep, एकदमै गहिरो कुराहरू। प्रभु भोजको मेजमा आउँदै गर्दाखेरि चाहिँ परमेश्वरसँग म जोडिनुपर्छ, मानिससँग म जोडिनुपर्छ। हामीहरू एउटा परिवार हौँ, हामीहरू we have to be united, हामी एक हुनुपर्छ है। त्यो युनिटीमा हामीहरू एकतामा हामीहरू अगाडि आउनुपर्दछ। र यहाँनिर हामी हेर्दै गर्दाखेरि अघि हामीले 23बाट हामीले 32सम्म हामी हेऱ्यौँ, किनभने प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो है। जुन रातमा उहाँ पक्राउ पर्नुपर्ने थियो त्यो रातमा उहाँले प्रभु भोज लिँदै हुनुहुन्थ्यो। प्रभु भोजमा उहाँले के गर्नुभयो भन्दै हुनुहुन्छ त, उहाँले रोटी लिनुभयो भनेको छ। अहिले हामी प्रभु भोजको अगाडि जहिले पनि है रोटी भाँच्दै गरेको हामी देख्छौँ। किन रोटी भाँच्दै गरेको त है? किन चाहिँ रोटी भाँचेको होला त? अनि प्रभुले त्यो कुराहरू भन्दै हुनुहुन्छ वचनले है, त्यो रोटी चाहिँ मेरो शरीर हो है। अनि प्रभुले उहाँले तोड्दै तोड्दै उहाँले भन्नुभयो यसरी तोडिनेछ तिमीहरूको लागि भनेर। रिप्रेजेन्टेसन भन्छ नि त्यसलाई चाहिँ के गरेको हो त, रोटी र प्रभुको शरीर चाहिँ प्रभुको कतिपटक क्याथोलिकहरूले त्यही कुरा लिन्छ, शरीर हो, येशू क्रिस्टकै शरीर हो, डल्लै हामी शरीर खाँदैछ, येशूकै रगत हामी पिउँदैछ है भनेर भन्छ। तर वास्तवमा त्यो कुराहरू होइन, एउटा प्रतीक मात्रै हो, सिम्बल मात्रै हो। यो रोटी चाहिँ मेरो शरीर जस्तै हो है मात्रै भनेको है। उहाँको शरीर खाँदै गरेको हामीले उहाँको रगत पिउँदै गरेको भन्ने कुराहरू होइन। तर त्यस्तै है, अनि उहाँको शरीरलाई के गर्दैछ त, प्रभुले आफूले रोटी उठाउँदै उहाँले देखाउँदै हुनुहुन्छ यो रोटी हो है। अनि वचन पनि हामी पाउँछौँ, स्वर्गबाट ओर्ली आएको जीवनको रोटी म नै हुँ भनेर प्रभुले भन्नुभयो है। I am the living bread होइन, म त्यो जीवनको रोटी म हो जो चाहिँ स्वर्गबाट आएको हो होइन। त्यो रोटी उहाँले उठाउँदै त्यो कुराहरू भन्दै हुनुहुन्छ। 24मा, र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। Do this in my remembrance. We have to commemorate. हामीले उहाँलाई हामीले सम्झना स्वरूप हामीले गर्नु पर्यो। किन सम्झँदैछौँ भन्दै गर्दाखेरि चाहिँ यो तिमीहरूको निम्ति, यो रोटी चाहिँ मेरो शरीर हो र तिमीहरूको निम्ति मेरो शरीर र यो मेरो सम्झनाको निम्ति गर भन्दा यो शरीर चाहिँ यस्तो तरिकाले भाँचिनेछ, यसै तरिकाले तोडिनेछ र यो मेरो सम्झनामा गर भन्दै गर्दा अब मान्छेहरू कसरी आउँदै थिए त मेजमा? मान्छेहरू खानुको लागि आउँदै थियो, मान्छेहरू अघाउनुको लागि आउँदै थियो। तर प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। उहाँले रोटी भाँच्नु भए पछाडि यो कुराहरू भन्दै हुनुहुन्छ। Without bypassing with food and gathering. हाम्रो भेला ठुलो हुनु भएन र हाम्रो खानेकुराहरू कस्तो राम्रो खानेकुरा बनाएछ भन्ने कुराहरू ठुलो कुरा हुनु भएन। तर त्यो भेलामा के चाहिँ गर भन्दैछ? प्रभुलाई सम्झना गर, मलाई सम्झना गर, मैले गरेको कुरालाई है, मैले गरेको रिडेम्प्टिभ वर्क, जुन कुरा मैले क्रुसमा मैले तिमीहरूको लागि गरेँ, त्यो कुरालाई के गर? सम्झना गर। रिमेम्बरिङ हिम, उहाँले के कुरा गर्नुभयो, कसरी उहाँलाई सम्झना गर्ने। हामी प्रभुको मेजमा आउँदै गर्दा भन्छ उहाँ चाहिँ को हुनुहुन्छ है, को हुनुहुन्छ भने पहिला हामीले थाहा गर्नु पर्यो। उहाँ चाहिँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, परमेश्वरको पुत्र, परमेश्वर हुनुहुन्छ उहाँ। अनि what he has done, उहाँले मेरो लागि के गर्नुभयो भन्ने कुरालाई मैले जान्नु पर्यो। अनि त्यो कुरालाई सम्झँदै सम्झँदै हामीहरू प्रभुको मेजमा हामी आउनुपर्छ। उहाँले गर्नुभएको कामलाई, उहाँ को हुनुहुन्छ र उहाँले के गर्नुभयो भन्ने त्यो कामलाई सम्झेर हामीहरू आउनुपर्दछ। 25मा त्यसै गरी खाएपछि उहाँले कसौरा लिएर यसो भन्नुभयो, यो कसौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमी यो पिउँछौ मेरो सम्झनामा अक्सर गर। जहिले पनि यहाँ के भन्दैछ त? सम्झनाको निम्ति गर, अक्सर गर, रिमेम्बर रिमेम्बर रिमेम्बर। जहिले पनि परमेश्वरको वचनमा हामीहरू के पाउँछौँ? सम्झना गर। किन भन्दा हामीहरू भुलिन्छौँ, बिर्सिन्छौँ हामीहरू। त्यही भएर परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ? सम्झना गर है। हामी एक्जरसको किताबमा हामी हेर्दै गर्दाखेरि, डिटोनोमी पनि हामी हेर्दै गर्दाखेरि तिमी प्रतिज्ञाको देशमा तिमीहरू जाँदैछौ, डिटोनोमी 8मा हामी पाउँछौँ, व्यवस्था विवरण 8मा रिमेम्बर, मलाई सम्झिनु है तिमीहरू प्रतिज्ञाको देशमा पुगे पछाडि भनेर प्रभुले भन्नुभएको छ, परमेश्वरले है। यहाँ हामी वचनमा नै हामी के पाउँछौँ भन्दै गर्दाखेरि चाहिँ तिमीहरूले जब यो कुराहरू गर्छौ अक्सर तिमीहरू मलाई मेरो सम्झनामा गर। यो कुराहरू परमेश्वरलाई सम्झेर गर्नु पर्यो, परमेश्वरलाई सम्झेर गर्नु पर्यो है। हामीलाई विभिन्न अवस्था परिस्थितिहरूको बिचमा पनि एकदमै दुःख मानेर होइन, गाह्रो मानेर होइन, तर परमेश्वरलाई, प्रभुलाई सम्झेर, प्रभुले मेरो जीवनमा यो कुराहरू गर्नुभएको छ, प्रभुले मेरो निम्ति उहाँले आफ्नो जीवन पनि बाँकी राख्नु भएन भन्दा हाम्रो लागि धेरै सहज हुन्छ। प्रभुको मेजमा हामी आउँदै गर्दा हामी आफैलाई सम्झिन थाल्यौँ, हाम्रो गल्ती, हाम्रो भुल, हाम्रो अधर्म, हाम्रो पापलाई सम्झ्यौँ भने पनि हामीलाई गाह्रो लाग्छ। हाम्रो अवस्था परिस्थितिलाई हामीलाई सम्झ्यौँ भने पनि गाह्रो लाग्छ हामीलाई। खानेकुराहरू कतिजना त्यहाँ भएको मान्छेहरू चाहिँ खानेकुरा सम्झेर आउँथ्यो, उनीहरू खानेकुरा ठुलो हुँदै लाग्यो, उनीहरू पिउनु पायो भने, उनीहरूले खानु पायो भने राम्रो भयो भन्थ्यो होला उनीहरूले। तर यहाँनिर वचनले के भन्दैछ, सबै कुराहरू मेरो सम्झनामा गर, मेरो सम्झनामा गर है। त्यहाँबाट वाइन, त्यहाँनिर जुन त्यो दाखमत छ, त्यो कचौरामा भएको त्यो दाखमतले चाहिँ के देखाउँदैछ त? प्रभुको रगतलाई देखाउँदैछ, प्रभुको रगतलाई देखाउँदैछ। उहाँले त्यो रगत हाम्रो लागि बगाउनु भयो है। अनि wine is not a bigger part. त्यो समयमा उनीहरूको लागि वाइन, दाखमत पनि ठुलो कुरा थियो उनीहरूको लागि। तर प्रभुले भन्दै गर्नुभएको यो कचौरामा तिमीहरू पिउँदै गर्दा, कचौराबाट त्यो दाखमतलाई पिउँदै गर्दाखेरि चाहिँ तिमीहरूले याद गर्नु है। र हामीले पनि याद गर्नुपर्छ कि हाम्रो प्रभु चाहिँ brutally he was hung on that cross. येशू प्रभु चाहिँ एकदमै रगतको धारो भएर उहाँ त्यो क्रुसमा उहाँ टाँगिनु भयो है, आफ्नो नसा उहाँले फुटाउनु भयो। अनि अन्तिम शरीरको अन्तिम रगत लास्ट ड्रपसम्म उहाँले के गर्नुभयो त? बगाउनु भयो। उहाँको शरीरमा रगत थिएन है। त्यो सिपाहीले घोच्दै गर्दाखेरि रगत निस्क्यो कि पानी निस्क्यो त? प्रभुको शरीरबाट एक थोपा पनि रगत थिएन, तर पानी निस्क्यो भनेर वचनले भन्दछ। किन भन्दै गर्दाखेरि प्रभुले सबै कुराहरू हाम्रो लागि उहाँले सबै रगत उहाँले हाम्रो लागि बगाउनु भयो है। त्यो कुरालाई हामीले सम्झना गरेर हामी आउनु पर्दछ। उहाँ चाहिँ त्यो पापी क्रुसमा है, हामीहरू व्यवस्थाको किताबमा हामी पाउँछौँ है, जो मान्छे पापी छ त्यो मान्छेलाई चाहिँ उनीहरूले के गर्थे, उनीहरूले प्रायः जस्तो त्यो क्रुस भन्ने कुरा चाहिँ काठको क्रुस भन्ने चाहिँ एकदमै पापी मान्छेले झुन्डाउने कुराहरू है। अनि प्रभु चाहिँ एकदमै उहाँ चाहिँ हामी सबैजनाको लागि पाप उहाँले सबैजनाको पाप धारण गर्नुभयो, उहाँले हामी सबैजनाको पाप उहाँले कन्सिभ गर्नुभयो उहाँले होइन है। उहाँले सबैजनाको पाप उहाँले आफूमा लिनुभयो र त्यो क्रुसमा उहाँले आफैलाई उहाँले टाङ्नुभयो है। त्यो कुरालाई हामीले सम्झना गर्नुपर्दछ। जब हाम्रो हातमा त्यो कचौरा आउँदछ होइन, जब हाम्रो हातमा त्यो कप आउँदछ, त्यतिखेर हामीले थाहा गर्नुपर्छ मेरो प्रभुले चाहिँ मेरो लागि रगत बगाउनु भयो है। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नहुन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। र पावलले यो कुराहरू भन्दछ, when we are doing communion, जब हामीहरू कम्युनियन गर्छौँ, we are declaring his redemptive work at that cross until he comes. उहाँले गर्नुभएको छुटकाराको काम, त्यो कुरालाई हामी घोषणा गर्छौँ। उहाँ हाम्रो लागि क्रुसमा जानुभयो भन्ने कुरालाई हामी घोषणा गर्छौँ र उहाँ नआउन्जेलसम्म, अन्टिल he comes, हामी त्यो कुरालाई हामी घोषणा गरी नै रहन्छौँ हामीहरू है। अरू कुराहरू छैन है, हामीले बुझ्नुपर्छ। प्रभु भोजमा आउँदै गर्दाखेरि एक समयमा त्यस्तो कुराहरू नै आयो। प्रभु भोजमा आउँदै गर्दाखेरि त है मान्छेहरू निको हुन्छ, जाति हुन्छ, आशिष पाउँछ है, अनेक नबनेको कामहरू बनिन्छ अरे, अनेक कुराहरू हुन्छ अरे भनेर कतिजनाले भन्न थाले। तर सिम्पल कुराहरू हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ प्रभु भोजको मेजमा आउँदै गर्दाखेरि जे कुरा पनि हुनसक्छ, प्रभुले हामीलाई छुन सक्नुहुन्छ, आशिष गर्न सक्नुहुन्छ, जे कुरा पनि, एभ्रिथिङ is possible. तर यसको मतलब यो होइन प्रभु भोजको मेजमा आउँदै गर्दाखेरि चाहिँ म बिरामी थिएँ अब म निको हुन्छु, रोटी खाएपछि दाखरस खाएपछि मैले बल पाउँछु भन्ने होइन है। त्यो पनि हुन पनि सक्छ, तर वास्तवमा वचनले त्यो कुराहरू भनेको छैन। किन चाहिँ हामीहरू प्रभु भोजमा हामीहरू जोडिन्छौँ भन्दै गर्दाखेरि चाहिँ उहाँको मृत्युको घोषणा गर्नको लागि, उहाँले हाम्रो लागि यो काम गर्नुभयो, रिडेम्प्टिभ वर्क अफ क्राइस्ट।
उहाँले गर्नुभएको छुटकाराको कामलाई घोषणा गर्नको लागि। अनि हामी उहाँको टेबलमा आउँदै गर्दाखेरि को चाहिँ मान्छे हामी बाइबलमा हामी पाउँछौँ प्रभुलाई भेट्यो र परिवर्तन भएन भनेर को मान्छे हामी पाउँछौँ? जतिजना पनि प्रभुसँग इन्काउन्टर भयो, जसको जम्का भेट भयो येशू ख्रीष्टसँग, एभ्रीबडी सबैजना के भएको छ? उनीहरू ट्रान्सफर्मड भएको छ, उनीहरू न्यू क्रिएसन उनीहरू भएको छ, नयाँ सृष्टि उनीहरू भएको छ। र हामी प्रभुको मेजमा आउँदै गर्दाखेरि नि उहाँसँग हामीहरू जम्का भेट हाम्रो जब हुन्छ निश्चय नै हामी परिवर्तन हुन्छ है। तर यसको अर्थ यो होइन प्रभु भोजमा हामी आउँदै गर्दाखेरि विभिन्न कुराको लागि हामीहरू आउनु पनि हुँदैन। हाम्रो स्वार्थपूर्तिको लागि मलाई यो चाहिएको छ त्यो चाहिएको छ भन्ने ठाउँ होइन प्रभुको मेजमा चाहिँ। हाम्रो छुट्टै वेदी छ त्यसको लागि चाहिँ। प्रभु तपाईँको लागि म प्रार्थना गर्छु भन्ने कुरा चाहिँ के छ त? हाम्रो घर घरमा वेदी छ। त्यतिखेर हामीहरू प्रार्थना गर्छौँ प्रभुलाई, हाम्रो अन्तर्विन्ती, हाम्रो क्रन्दनहरू हामी उहाँको अगाडि हामी लिएर आउँछौँ। तर अहिले हामी उहाँको अगाडि आउँदै गर्दाखेरि चाहिँ एउटै कुरा, उहाँले हाम्रो लागि छुटकाराको काम गर्नुभयो, उहाँले आफैले उहाँले क्रुसमा टाङ्नुभयो हाम्रो लागि। र हामी चाहिँ अब के हुनु पर्यो? उहाँसँग जोडिनु पर्यो र उहाँको मानिसहरूसँग हामीहरू जोडिनुपर्छ भन्ने दुई कुराहरू हामीले बुझ्नुपर्छ। उहाँसँग जोडिनुको लागि र हाम्रो बिचमा भएको जति पनि हाम्रो मण्डलीमा भएको जति पनि विश्वासी जनहरू छ, प्रिय छोराछोरीहरूसँग के गर्नुको लागि, जोडिनुको लागि हामीहरू मेजमा हामी आउँछौँ। यो टेबलमा आउँदै गर्दाखेरि हामी कुनै पनि कुराले हामीलाई डिभाइडेड भएर हामी आउनु हुँदैन। ए फल्ना ढेस्काना भनेर आउनु हुँदैन। हामी आउँदै गर्दाखेरि प्रभुको अगाडि हामी सबैजना के हो त? एउटै सन्तान हो, हामीहरू परिवार हो भनेर त्यो तरिकाले हामी बुझ्नु पर्दछ, त्यही तरिकाले हामी आउनु पर्दछ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिने छन्। जो मान्छेले के भन्दैछ यहाँनिर, अयोग्य रीतिले ख्याल ठट्टा गरेर त्यहाँ भएको मान्छेले जब उनीहरूले प्रभु भोजको महत्त्वलाई उनीहरूले बुझेन, उनीहरू खान्थे पिन्थे। कोरिन्थीको मण्डलीमा पनि पुरा खाँदै कतिजना एकदमै भोकै छ, कतिजना अघाएको छ, त्यस्ता अवस्थाहरू थियो। र कतिजनाले के भन्दैछ त वचनले, अयोग्य रीतिले भन्दै गरेको डजन्ट म्याटर, त्यो रोटी के हो र, त्यो बरु खानेकुराहरू पो त भने है, अगाउने कुराहरू होइन है। त्यो कुराहरू हामीले बुझ्नु पर्दछ। कतिजना मान्छेले अयोग्य रीतिले खाएको कारणले गरेर ए त्यस्तो के हो र यो नाथे, हामीले बाहिर त नभन्ला हामीले, तर भित्र मनमा नै ए यस्तो नाथे के हो र, कति ताल गरे गरेन भने त्यस्तो तरिकाले लिनु भएन हामीले। तर भित्रैबाट हामीले प्रभुलाई सम्झना गरेर प्रभु तपाईँले मेरो लागि क्रुसमा तपाईँ जानुभयो भने त्यो तरिकाले एकदमै आदरको साथ सम्मानको साथमा हामीहरू आउनुपर्छ है। किन भन्दै गर्दाखेरि चाहिँ जतिजनाले अयोग्य रीतिले खान्छ नि, एकदम नराम्रो सोच ए त्यस्तो केही पनि होइन भन्ने तरिकाले लिन्छ। के भन्दैछ त्यो मानिसहरू प्रभुको शरीर र रगतलाई अपवित्र तुलाएकोमा दोषी ठहरिनेछ। र यहाँ तल हामी के पाउँछौँ, धेरै मान्छेहरूले अयोग्य रीतिले खाएको कारणले गर्दा धेरैजना मान्छे रोगी परेको छ, कतिजना बिराम परेको छ, कतिजना सुतिसकेको छ भने कतिजना मर्यो पनि भन्दैछ। अब किन भन्दै गर्दाखेरि चाहिँ यो जुन होली कम्युनियनलाई एकदमै यो सेक्रेट कुराहरू यसलाई चाहिँ एकदमै हेलचेक्राइ गरेको कारणले गरेर है कतिजना मान्छे बिराम पर्यो, कतिजना रोगी भयो, कतिजना मरिसक्यो भनेको छ। किन भन्दै गर्दाखेरि हामीले अयोग्य रीतिले हामीले लिँदै गर्दाखेरि है, मैले फल्नाले हो नि त भने मैले एकजना व्यक्तिसँग मैले त्यो कुराहरू मैले सुन्दै थिएँ, मलाई थिएन नि, कर लगाएर मैले खाएको नि, कर लगाएर म विश्वासी भएको नि, कर लगाएर म बप्तिस्मा लिएको नि मैले भने। हेर्नु त्यो माइन्डसेटमा हामीले प्रभुको भोज मेज अगाडि आयो भने के भयो, हामीले दोषी ठहरिन्छौँ भन्दै गरेको, कर लागेर खाएको नि मैले भने हुँदैन। हामीले त्यो कुराहरू हामीले थाहा गर्नुपर्दछ है। अनि तल क्राइटेरिया पनि हामी तल हामी पाउँछौँ, हरेक मानिसले आफैलाई जाँचोस् अनि मात्र त्यो रोटी खाओस् र कचौराबाट पिओस्। हरेक मान्छेले के भन्दैछ त, हरेक मान्छेले है यहाँ हामी मान्छेले कतिजनाले के गर्छ भन्दै यो मान्छेले नि प्रभु भोज खायो हो भनेर, यो मान्छेले नि खायो भनेर, तपाईँ कोही पनि होइन, म कोही पनि होइन, यो मान्छेले खानु हुँदैन, यो मान्छेले खानु पाउँदैन भन्ने कोही पनि होइन। हामी यो मान्छेले खानु पाउँदैन है भनेर चाहिँ हामी कसैले पनि भन्नु मिल्दैन। हामीले आफैले डिसाइड गर्नुपर्छ, म प्रभु भोजमा म संलग्न हुन्छु, म किन हुन्छु म भन्दै गर्दा म प्रभुको लागि अब म जिउँछु म भनेर है। अरू उसले कस्तो मनले खाँदैछ भन्ने कुरा मलाई थाहा हुन्छ हुँदैन नि। अब म बाठे भएर, हाम्रो अगुवाहरू बाठे भएर चाहिँ फल्नाले खानु पाउँदैन, ढेसखानाले खानु पाउँदैन, उसले बप्तिस्मा गर्यो भने उसले यो काम गर्यो त्यो काम गर्यो भनेर, उसले त्यो काम गर्यो होला भने उसले त्योभन्दा डरलाग्दो काम त्यो मान्छेले पनि गरिरहेको हुन्छ, त्यो अगुवाले गरिरहेको हुन्छ, त्यो पास्टरले गरिरहेको हुनसक्छ। तर मान्छेले के गर्छ, त्यो मान्छेको चाहिँ देख्यो, थाहा पायो, अनि त्यहाँबाट हुँदैन, प्रभु भोजको मेजमा आउनु पाउँदैन भने, आउनु पाउँदैन भन्ने चाहिँ वचनमा छैन। हरेक मान्छेले चाहिँ आफैलाई जाँचोस् भनेको छ, थाहा हुनु पर्यो म पछि प्रभुको मेजमा म जाँदैछु भनेर। त्यही भएर म जहिले पनि म विगत सालहरूबाट 2-4 वर्ष अगाडिबाट म जहिले पनि यो कुरालाई म उत्साह गर्छु। डजन्ट म्याटर मान्छेले हामीलाई जे भने पनि, जस्तो जे सुकै कुराहरू भने तापनि गरे तापनि, त तपाईँलाई भित्रबाट चाहिँ म प्रभुको मेजमा जान्छु म भन्ने हुँदैछ भने चाहिँ आउनुहोस्। प्रभुले कहिले पनि तँ परिवर्तन भएर आइज, तैँले त्यो खानु छोड अथवा त्यो गर्नु छोड अनि त्यहाँबाट आइज भनेर प्रभुले भन्नुहुन्न। त्यस्तो हुनु थियो भने हामी कसै मान्छेहरू पनि हामीहरू प्रभुमा हामी बाँच्थेन होला। पहिला राम्रो भएर आइज, पहिला सुध्री भएर अनि त्यहाँबाट मात्रै म भएकोमा आइज भन्नुभयो, कस्तो सुन्थ्यो होला। पहिला सबै तैँले खानु त्यो बानीहरू नराम्रो सबै त्यो तेरो बानीहरू आदतहरू छोडेर आइज, राम्रो मान्छे बन्ने, त्यहाँबाट म भएकोमा मलाई पछ्याउन आइज भन्नु होइन नि। प्रभुले त के भन्नुभयो, मलाई पछ्याउ। हालेलुया, मलाई पछ्याउ भन्नुभयो भने बनिएर आइज अनि मलाई पछ्याउ भन्नुभयो। मेरो चेला हुने भए त के गर्नु पर्यो त? पहिला पछ्याउन थाल्नु। त्यहाँबाट बिस्तारै हामी सबै जानेर बुझेर हामीले प्रभुलाई म विश्वास गर्छु, प्रभुलाई पछ्याउँछु भन्ने चाहिँ मूर्खता हो। हामी उहाँलाई पछ्याउन थाले पछाडि मात्रै हामी बुझ्न थाल्छौँ है। अनि हामीले त्यो खालको एकदमै बाधा अडचनहरू राख्नु हुँदैन। हामीले अरूलाई पनि हामीले उत्साह गर्नुपर्छ। केही छैन, प्रभुको टेबलमा जतिजना मान्छे जान्छ उनीहरू परिवर्तन भएर आएको छ है। प्रभुको मेजमा त्यही भएर हामी जानुपर्छ। किन? हामीलाई प्रभुको खाँचो छ, हामीलाई नयाँ जीवनको खाँचो छ। त्यही भएर हामी मेजमा हामी आउनु पर्यो, मेजमा हामी आउनु पर्यो। एकदमै हामीले एकदमै है हरेक मानिसले आफूलाई जाँचोस् भन्दै गर्दाखेरि चाहिँ एकदमै डाउन प्ले गर्नु भएन। हामीले ए केही पनि होइन भनेर त्यस तरिकाले लिनु भएन। र यो भर्सले भन्दै गरेको कुरा पनि आफूले जाँचोस् भन्दै गर्दाखेरि चाहिँ मैले जाँच्दै गर्दाखेरि मैले अशुद्ध भेटाएँ, आफूले मैले सिद्ध भेटाइनँ मैले आफूलाई भन्ने कुराहरू होइन। आफूलाई सिनलेस पर्फेक्ट स्टेटमा जब भेटाउँछौ अनि तिमी आउनु भनेको होइन। त हामी कतिजनाले त्यस्तो तरिकाले बुझ्यो, जब तिमीले आफूलाई पर्फेक्ट भेटाउँछौ, सिनलेस भेटाउँछौ भनेर। हामीहरू जबसम्म हामीहरू माटोमा हामीहरू गाडिँदैन नि तबसम्म हामीहरू कहिले पनि पर्फेक्ट हुँदैन। हामीहरू कहिले पनि हामी सिनलेस, कहिले पनि पापै नगर्ने हुँदैन। सास जब हामीसँग हुन्छ, हाम्रो रगत हुँदासम्म नि हामीहरू सबैजना हामी पापमय कुरामा हामीले सङ्घर्ष गर्नुपर्छ। यस प्रभुले हामीलाई एकदमै पवित्र जाति भन्नुभएको छ, तरै पनि हामी मानिसहरू हामी कता न कता तरिकाले हामीले पाप गरिरहेको हुन्छौँ है। त्यो कुरालाई हामीले बुझ्नु पर्दछ।